नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै निर्मला पन्तको हत्याराबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज। गृहमन्त्री सुदन गुरुङलाई ठुलो सफलता, जताततै छायो खुसियाली। जनयुद्धकालीन पत्रकारमाथि पालिका उपाध्यक्षका श्रीमानको हमला, गोरखापत्र सवारदातालाई हेलमेटले कुटे। रासोपा महाधिवेशन प्रतिनिधिबाट उठ्यो करिब 2 करोड रकम। 4 वर्षमा हामीले आम नागरिकको मन जित्यौँ, रवि लामिछाने। थाहा नगरपालिकामा आइतबार सार्वजनिक बिदा, कारण यस्तो छ। सरकारको अनधिकृत कार्यकारी भूमिका घातक, राप्रपा। रासोपा महाधिवेशन घन्टी बजाएर उद्घाटन गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले बिदा हुन लागेको केन्द्रीय समितिलाई सभापति लामिछानेको भावुक सम्बोधन। जीबी राई पक्राउबारे आयो भर्खरै ठुलो खबर। दरबार हत्याकाण्डबारे गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहले पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। बास्तोला क्याप्लेसनको संरचनामा पोखरा महानगरले चलायो डोजर। र रासोपाले महाधिवेशनका लागि चन्दा सङ्कलन गरेको छैन रासोपा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन प्रक्रिया आइतबारदेखि चितवनको भरतपुरमा सुरु भएको छ। महाधिवेशनको औपचारिक सुरुवात हुनु अघि भरतपुर स्थित दियालो फुडल्यान्डमा पार्टीको अन्तिम केन्द्रीय समिति बैठक बसेको छ। महाधिवेशन अघि बसेको यो अन्तिम बैठकमा पार्टी सभापति रवि लामिछाने वर्तमान केन्द्रीय समितिलाई सम्बोधन गर्दै निकै भावुक र सुझबुझपूर्ण धारणा राखेका छन्। उनले उपस्थित सदस्यहरूलाई देशप्रेमीले ओतप्रोत र सुन्दर आकांक्षा बोकेका अनुहारको संज्ञा दिँदै भविष्यमा पनि यसरी नै सहकार्य गर्न इच्छा व्यक्त गरे। सम्बोधनको क्रममा सभापति लामिछानेले पार्टीको आन्तरिक लोकतन्त्रलाई सबैभन्दा महत्त्वपूर्ण आधार स्तरका रूपमा व्याख्या गरे। उनले भने, आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनका लागि निमित्त संस्थापक सभापतिका रूपमा मैले कति भूमिका निर्वाह गरेँ त्यो यहाँहरूको मूल्याङ्कनको विषय हो, तर मेरो लागि निष्ठा र आन्तरिक लोकतन्त्र कुनै सम्झौता गर्ने विषय होइन। सभापति लामिछानेले बैठकको सुरुवातमै सबै निर्वाचित सदस्यहरूलाई शुभकामना दिँदै लोकतन्त्रप्रतिको आफ्नो प्रतिबद्धताबाट कहिल्यै विमुख नहुने प्रण गरेका छन्। महाधिवेशनले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। उनले आफ्नो राजनीतिक जीवनभरि यिनै मूल्य र मान्यतामा अडिग रहने प्रतिबद्धता समेत जनाएका छन्। देशको वर्तमान राजनीतिक व्यवस्था र उपलब्धिको चर्चा गर्दै लामिछानेले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र यहाँसम्म आइपुग्दा भएका त्याग र बलिदानको बताएका छन्। उनले भने, हामी हिजोका त्याग, बलिदान र सङ्घर्षको सम्मानको जगमा उभिएका छौँ र हामीलाई यसमा गर्व छ। हिजो बलिदानको उचाइकै कारण आज हामीले यति फराकिलो दृश्य देख्न पाएका हौँ। आइतबारदेखि सुरु हुने 3 दिनसम्म चल्ने यस महाधिवेशनमा देशभरबाट 3000 भन्दा बढी प्रतिनिधि, पार्टीका नेता, कार्यकर्ता तथा पर्यवेक्षकहरूको सहभागिता रहने जनाइएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। रासोपाका महामन्त्री भूपदेव शाहका अनुसार महाधिवेशनको उद्घाटन प्रधानमन्त्री र पार्टी सभापतिले घन्टी बजाएर गर्नेछन्।
महामन्त्री शाहले चितवनमा महाधिवेशन आयोजना गर्नुको कारण प्रष्ट पार्दै भने, पार्टीको जन्म भएको र आन्दोलनको सुरुवात भएको उद्यम भूमि चितवन नै हो। त्यसैले हाम्रो पहिलो र ठुलो उत्सव महाधिवेशन यही हुनुपर्दछ भन्ने पूर्व योजना अनुसार चितवनलाई छानेका हौँ। महाधिवेशनको स्थान फेरबदलका विषयमा उनले सबै पक्षलाई विचार गरेर अहिले गेस्ट हाउस चौरमा आयोजना गर्न लागि बताएका हुन्। नजिकै रहेको सिटी हलको अलपत्र अवस्था र ठेकेदारको लापरवाहीबारे पत्रकारको प्रश्न पक्षमा शाहले भने, यो विषय देशव्यापी रूपमा जानकारीमा आइसकेको छ। सम्बन्धित निकायले काम किन अगाडि बढाएन भन्ने कुरा सरकारको ध्यान आकर्षणमा आएको छ र सम्बन्धित साथीहरूले हेरिरहेका छन्। महाधिवेशनका लागि प्रतिनिधि छनौट प्रक्रियालाई जानकारी दिँदै उनले प्रतिनिधि छनौट उप समितिले काम टुङ्ग्याइएपछि केन्द्रीय समितिले अनुमोदन गर्ने बताएका हुन्। महाधिवेशनमा 3000 भन्दा बढी प्रतिनिधि चितवन आउने अपेक्षा पार्टीले गरेको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले पार्टीको प्रथम महाधिवेशनका लागि उद्योगी व्यवसाय व्यापारी मार्फत चन्दा सङ्कलन नगरेको स्पष्ट पारेका छन्। महाधिवेशन स्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता झाले महाधिवेशनका नाममा व्यापारी र घराना समूहलाई रसिद पठाउने अभ्यास अन्त्य गरिएको बताएका हुन्। हामीले आफ्नो व्यवस्था आफै गरिरहेका छौँ, उनले भने। महाधिवेशनका लागि नै भनेर कुनै घराना व्यापारीलाई रसिद पठाएका छैनौँ। महाधिवेशन सञ्चालनका लागि 4 करोड रुपियाँ लाग्ने अनुमान रासोपाले गरेको छ। सो रकम सांसद, केन्द्रीय समिति, विभिन्न विभागका सदस्यबाट उठ्ने लेबी तथा महाधिवेशन प्रतिनिधिबाट उठ्ने उनले बताएका छन्। हामी सांसदले प्रति महिना रु 16,500 उठाउँछौँ। त्यहाँबाट महिनामा रु 32 लाख सङ्कलन हुन्छ। केन्द्रीय सदस्यले वार्षिक रु 25,000 सङ्कलन गर्दैछौँ, उनले भने। महाधिवेशन प्रतिनिधिबाट नै रु 1.5 करोड सङ्कलन हुन्छ। उनले शुभेच्छुकहरूलाई आन्तरिक रूपमा क्युआर पठाइएको बताएका हुन्। रासोपामा लागेका अधिकांश व्यक्तिको आन्तरिक पेसा भएकाले चन्दा नै उठाउन नपरेको उनको भनाइ छ। रासोपाका नेता तथा कार्यकर्ता यातायात र आवासको व्यवस्था आफै गर्न सक्ने अवस्थामा रहेको प्रवक्ता झाले बताएका हुन्। हामीले महाधिवेशनमा आउने टिकटको व्यवस्था आफै गरेका छौँ, होटल बुक पनि आफै नै गर्ने हो, उनले भने। राजनीतिमा आउने व्यक्तिको वैकल्पिक पेसा हुनुपर्दछ। कसैलाई चन्दा माग्ने हो भने उसले लाभ लिन खोज्छ। व्यापारी घरानाका रसिद पठाउने अभ्यास बन्द गर्नुपर्दछ, उनले भने। त्यस्तै दर्शकवृन्द, प्रेस स्वतन्त्रता सेनानी तथा गोरखापत्र दैनिकका संवाददाता देवराज यादवमाथि शुक्रबार बिहान कुटपिट भएको छ। बाटो सम्बन्धी समाचार प्रकाशन गरेको विषयलाई लिएर महादेवा गाउँपालिकाकी उपाध्यक्ष अर्चना कुमारी यादवका पति सुरेन्द्र यादव सहितको समूहले आफूलाई आक्रमण गरेको पत्रकार यादवले बताएका छन्। महादेवा गाउँपालिका क्षेत्र अन्तर्गत हुलाकी राजमार्ग स्थित खाल्टो पुलमा केही व्यक्तिहरू कुराकानी गरिरहेको अवस्थामा सुरेन्द्र यादव सहितको समूहले एक्कासी आक्रमण गरेको यादवको भनाइ छ। एक्कासी हेलमेट प्रहार गरी कुटपिट गरिएको उनले बताए। घटनामा घाइते भएका पत्रकार यादवको राजविराज स्थित एक निजी अस्पतालमा उपचार भइरहेको छ। प्रारम्भिक जानकारी अनुसार उनको टाउको तथा शरीरका विभिन्न भागमा चोट लागेको छ। घटनापछि नेपाल पत्रकार महासंघ सप्तरी शाखाले विज्ञप्ति जारी गर्दै पत्रकारमाथि भएको आक्रमणको भर्सना गरिएको छ। महासंघले घटनामा संलग्न व्यक्तिहरूलाई तत्काल कानुनी दायरामा ल्याई कडा कारबाही गर्न स्थानीय प्रशासन र नेपाल सरकारसँग माग गरेको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य राजु विश्वकर्माले पनि घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कानुनी कारबाही गर्न माग गरेका छन्। पत्रकार यादव लामो समयदेखि पत्रकारितामा सक्रिय छन्। उनी तत्कालीन माओवादीको सशस्त्र द्वन्द्वकालमा पनि पत्रकारितामा आबद्ध थिए। उनी त्यसबेला रेडियो जनगणतन्त्रमा काम गरेका पुराना पत्रकार हुन्। हाल उनी गोरखापत्र दैनिकका सप्तरी संवाददाताका रूपमा कार्यरत छन्। घटनाबारे जिल्ला प्रहरी कार्यालय सप्तरीले अनुसन्धान सुरु गरेको जनाइएको छ। समाचार तयार पार्दासम्म आरोपित पक्षको आधिकारिक प्रतिक्रिया प्राप्त हुन सकेको छैन। त्यस्तै दर्शकवृन्द, निर्मला पन्तको हत्याराबारे भेरी गुड न्युज आएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना अब हत्याराकै नजिक पुगेको गृहमन्त्री सुदन गुरुङले जानकारी दिनुभएको छ। निर्मला पन्तको हत्या गर्ने व्यक्तिलाई हामीले छिट्टै नै सार्वजनिक गर्नेछौँ, अब तपाईँहरूले धैर्य गर्नुहोला भनेर गृहमन्त्री सुदन गुरुङले आज पत्रकार सम्मेलनमा घोषणा गर्नुभएको छ। यो भने लगत्तै अहिले कञ्चनपुरमा खुसियाली छाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।